हेलो हेलो एन्ड नमस्ते साथीहरू है, यहाँहरूलाई स्वागत छ मेरो फेरि नयाँ भिडियोमा। र म अहिले चाहिँ यहाँ दिल्ली बजारतिर छु है साथीहरू। अनि फेरि पनि ट्याक्सी भ्लग लिएर आएको छु है। दुई दिन चाहिँ भ्लग आएन किनभने म काम परेर बसेको थिएँ अनि हाम्रो भान्जाले चाहिँ चलाएको थियो है। अनि त्यही भएर मैले दुई दिन चाहिँ काम गरिनँ साथीहरू है। अब अहिले चाहिँ म टक्क लाएर यहाँ दिल्ली बजारबाट यता जाँदैछु र अब जाउँ हेरौँ है। आज अब 600को पहिलो टिप लागिसकेको छ साथीहरू है। 600को पहिलो टिप लाएर अब म यता जाँदैछु, सिंहदरबारपट्टि जाँदैछु है। टिप लागेको छैन, देख्न सक्नुहुन्छ। र अब अहिले अगाडि जाउँ है, अब कतिको टिप लाग्छ, आखिर आए जस्तो छ है साथीहरू। ल त साथीहरू फाइनली है, अब यता अनामनगरको त्यो बिग मार्केटबाट चाहिँ मेरो यता तारकेश्वर जाने टिप उठेको छ है। 550को टिप उठेको छ साथीहरू। अब चट्ट लिन गइन्छ है, अनि टक्क लाएर अनि उहाँलाई ड्रप गरिन्छ चट्ट। अब यता के अरे अनामनगरको बिग मार्केटनिर छु, आउनु न है भनेको छ, अलिक छिटो भनेको छ। म सर र जाँदैछु साथीहरू है। अब अनि त्यहाँ पुगेर अनि टक्क लाएर उहाँलाई उठाउँछु, उठाएर त्यहाँदेखि तारकेश्वरतिरको छ है। अनि त्यहाँबाट म जितेलाई भेट्न जान्छु होला यार। जिते मेरो साथी अस्ति देख्नुभएको थियो होला नि, अस्तिको भिडियोमा अनुहार हेर्नुहोस् कमेन्ट गर्नुहोस् भनेको थियो। उहाँ साथी चाहिँ बिरामी भइरहेछ कि हिजोदेखि, अनि आज चाहिँ यता ग्रिन सिटी हस्पिटल रहेछ, इमर्जेन्सीमा छ भन्थ्यो भान्जाले है। अब मेरो गाडी चलाउनु थियो भान्जाले, अस्ति दुई दिन चलायो। अनि उसले चाहिँ अहिले फेरि त्यहाँनिर चाहिँ अब के अरे उसलाई लिएर गएर छ। अनि मैले फोन गर्दा उसले उठाएको थियो, अनि यता छ मामा भन्दै थियो। अनि त्यहाँ जान्छु। अनि म गङ्गोपा पनि जान्छु होला। मेरो गाडी 5000 किलोमिटर गुड्नै लागिसकेको छ है। त्यो सर्भिसिङको लागि त्यहाँ गएर बुकिङ गर्नुपर्ने छ, एक दुई दिन लाग्छ अरे। हिजो गरेको गाडी नम्बरै भेटेन, च्यासिस नम्बर दिनु भन्थ्यो। अब गाडी भान्जाले चलाइरहेको थियो। यस्तै छ साथीहरू है। ल साथीहरू म बिग मार्केट अगाडि आइपुग्नु लागिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ लोकेसनमा है, नजिकै पुग्नु लागिसकेको छु। म वहाँ पुगेर उठाएर तारकेश्वर पुगेपछि कतातिर पुग्छु म भनिदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला, सब्सक्राइब गरिदिनु होला है साथीहरू। सबैजनाले लाइक कमेन्ट होइन, के कसो छ कमेन्टहरू गर्नु होला है साथीहरू। ल त साथीहरू फाइनली यो ट्रिप पनि कम्प्लिट गरिसकेको छु है साथीहरू। म चाहिँ अहिले अब ट्रिप उठाउँदिनँ किनभने म नजिकै छु है, यहाँ बसपराका पुल मुनतिर। किनभने मेरो 5000 कुट्नलाई अब 300 किलोमिटर बाँकी छ। अनि त्यही ए 3 पनि होइन हौ आमा, 5000 बढी हुन्छ यार। यो भान्जालाई मैले भनेको, भान्जाले अब हुन्छ मामा म भन्थ्यो हिजै, मैले हिजो नि फोन गरेको, फेरि गाडी नम्बरै भेटेन भन्यो। म अहिले यहाँ टिपाउनु जाँदैछु है अब मेरो सर्भिसिङको लागि। र उहाँलाई छोडिदिएँ 550को। लोकेसन चाहिँ कहाँ माथि डाँडातिरको रहेछ, मान्छे चाहिँ यहीँ यो के भन्छ अरे मनमाइजो पुल भन्दा नि वरै त्यो एउटा मन्दिर भएको पुलनिर रहेछ है। त्यहाँ झारिदिएँ, 550 लिएँ, गफ पनि गर्दै आएँ है। म चाहिँ सरनन्न गइसकेको थिएँ, उहाँले चाहिँ यता होइन नि त भन्नुभयो, ए हो र भनेर अनि फेरि लिएर आएको यतातिर रहेछ। ठिकै छ ल, म अब यो बसपराकतिर छु साथीहरू। पहिला सुरु चाहिँ म गएर उहाँ सर्भिसिङको लागि टिपाउँछु। बुधबार भन्नुभएको थियो, ए बिहिबार भन्नुभएको थियो। बिहिबारमा त यार धेरै उठ्छ जस्तो छ। आज भर्खर सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, 3 दिनपछि गर्दा त 4500 पछि पुग्छ कि के हो जस्तो छ। त्यही पनि ठिकै छ, हेर्छु अब के हुन्छ है साथीहरू। ल म त्यहाँ पुगेपछि गर्छु। ल त फाइनली साथीहरू म यता किस हस्पिटल आइपुगेको थिएँ है, 700 रुपियाँमा। किस हस्पिटलबाट पनि म त्यहाँ अलिकति यता इमाडोल पेट्रोल पम्पनिर नि म आइसकेको थिएँ, त्यो के भन्छ अरे 250 रुपियाँ अफलाइन टिप लिएर। अनि यहाँनिर चाहिँ हाम्रो विजय दाईको बुढी हुनुहुन्छ नि त भाउजू, उहाँलाई चाहिँ मैले सामान लिएर आएको थिएँ विदेशबाट आउँदाखेरि। अनि त्यो सामान पुऱ्याउनु जाँदैछु। अनि यता इट्टा भट्ट साइडतिर भन्दै हुनुहुन्थ्यो है, म जाँदैछु कतातिर इट्टा भट्ट मलाई पनि थाहा छैन। र अनि हाम्रो विजय दाईले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ नि, हेर्नु है, मैले टक्क पुऱ्याउन जाँदैछु सामान, तपाईँको सामान पुऱ्याउन जाँदैछु। र अनि यो बाटो याद गर्नु, याद आउँछ होला विदेशमा है। हाम्रो विजय दाईलाई इट्टा भट्ट चाहिँ कता हो थाहा छैन, जाँदैछु। भाउजूले नजिकै छ भन्नुभएको थियो। सामान ल्याएको पनि धेरै भइसक्यो कि है, अब कहिले के कहिले के टाइम मिलेन। अहिले ठ्याक्कै त्यहाँ आइपुगेको थिएँ। अनि त्यहाँ भएको कारणले गर्दा चाहिँ यसो अब पुऱ्याइदिइहालौँ अब के छ र भनेर म अगाडि बढेको। कता हो कता हो, म त बाटै चिन्दिनँ है। यतातिर म सायद फर्स्ट टाइम आएको होला जस्तो लागेको छ है। पहिला पहिला टिपर चलाउँदा त आयो होला कि, अब अहिले चाहिँ धेरै वर्षपछि चाहिँ फर्स्ट टाइम जस्तै हो है। अब इँटा भट्टा चाहिँ कता हो, इँटा चाहिँ देखाएको छु, भट्टा चाहिँ देखाएको छैन साथीहरू है। अब हेरौँ, इँटा भट्टा जस्तो छ भन्दै हुनुहुन्थ्यो भाउजूले। कति टाढा बसेको हो हाम्रो बिजदाई, कितना टाढा बैठा है। टिप बजाए बजाइ छ, टिप सिप खल्ली अहिलेलाई। पहिला सामान पुऱ्याइदिउँ, धेरै भयो सामान। भाउजूलाई नि के के रहेछ भनेर हेर्न मन लाग्यो होला है। त्यही भएर चाहिँ म यो सामान पुऱ्याउनु जाँदैछु। बाटो बन्द रहेछ लज्जा, बाटो बन्द हो कि के हो यो? ल साथीहरू है, अहिले फाइनली फेरि टिप लगाइसकेको छ, यता कालीमाटी टेकुतिर जाने टिप लगाइसकेको छ है। लोकेसन हेर्दै जाँदैछु। र अर्को के कुरो भने भाउजूलाई भेटियो, म अलि माथि नै पुगेको छु। इँटा भट्टा भन्नुभएको थियो, इँटा भट्टा त फेरि कस्तो रहेछ नदेखिने खालको, अलिकति माथिपट्टि म पुग्यो, तर ठिकै छ। अब यहाँ टिप लिन जाउँ, टिप पनि ठ्याक्क उठेको थियो। अब लोकेसनमा जाँदैछु, फोनसोन गरियो, उहाँ चोकमा हुन्छु हामी, तपाईँ त्यहाँ आउनु भन्नुभयो है। 560 कि 70 कतिको टिप उठाएको थियो, जानु पर्यो साथीहरू, नगई भएन है। अब खाना नि खानुपर्छ, भोक लाग्ला लाग्ला जस्तो भएको छ। के गर्नु, यस्तै छ है। अब भिडियो एक दुई दिन आएको थिएन, नरिसाउनु, अब यस्तै हो साथीहरू है। ल साथीहरू, म यहाँ लोकेसनमा ठ्याक्कै पुगिसकेको छु। म अहिले फेरि भ्लग लिएर आउँछु। ल त साथीहरू है, आज खाना खाइएन, टाइममै यस्तो यस्तो भयो, 1:30 भइसकेको छ है, खाना खाइएन। यहाँ नास्ता सास्ता खाएर अहिले चाहिँ म यता पेप्सी खोला भित्रपट्टितिर छु है। देख्न सक्नुहुन्छ आजकलको काम दाम यस्तै छ है। अहिले 1:30 भइसकेको छ। मैले कमाएको भनेको चाहिँ तपाईँको ठ्याक्क लगाएर 4000 रुपियाँ चाहिँ कमाइसकेको छु साथीहरू। आया, देख्न सक्नुहुन्छ, टिप खोज्दै हिँडेको छु है। अहिले टिप एकदम कम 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 दाममा हानेका छन्, किन होला भन्ने कुरो थाहा छैन। मेरो गाडी हेर्नुहोस्, अब भोलि मेरो सर्भिसिङ छ गाडीको है, गाडी सर्भिसिङ गराउनु छ। 5000 किलोमिटरमा है, 5000 चाहिँ गुडिसकेको छ। 5023 किलोमिटर गुडेको देखाएको छ साथीहरू। मैले भनेको थिएँ ल त्यसै भोलि नै गरिदिन्छु भनेर, भोलि 9 बजेको बुकिङ चाहिँ गरेको छ। बिहान म 8:30 9 बजेसम्म चाहिँ म वहाँ पुग्नुपर्ने छ साथीहरू। एहे, मैले वाइपर पो चलाएँ हौ साथीहरू यार। यो चाहिँ पेप्सी खोला चोक है साथीहरू। ल त साथीहरू है, फेरि म एकछिन बस्दा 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 आधी घन्टा जति भन्नाले अब खाजासाजा यताउता खाइयो है। अनि त्यसपछि गएर चाहिँ एकछिन बसेको थिएँ यहाँ जडीबुटी चोककै पेट्रोल पम्पनिर आएर। देख्न सक्नुहुन्छ प्लेन झर्दैछ है। अनि यहाँबाट चाहिँ मेरो किर्तिपुरको टिप लागेको छ है। किर्तिपुरै चाहिँ पुग्नु पर्दैन, जे जस किर्तिपुर बाटोतिर हो। म फोन गरिसकेको छु है, यहाँ कोटेश्वर चोकबाट अलिकति यतापट्टि छु भन्दै हुनुहुन्छ। म लिन जाँदैछु साथीहरू। यो चाहिँ कोटेश्वर चोक है, जामको कहिले पनि नछुट्ने बाटो। म जाँदैछु साथीहरू है। अब मान्छे उठाउँछु, उतातिर जान्छु। चट्ट लाएर भिडियो हेर्दै गर्नुहोला, के कसो लाग्छ कमेन्ट पनि गर्नुहोला है त साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ है भ्यू कस्तो छ, भ्यूलाई हेर्नुहोस् यहाँ सर्लक्क है। यतापट्टि आहा क्या रमाइलो छ हौ, पानी पर्ला जस्तो भएको छ है, आनन्द छ साथीहरू। अब चाहिँ म होइन अगाडि अब बढ्दैछु है त्यहाँ किर्तिपुर झारी। अब कताको टिप लाग्नेछ भिडियो हेर्दै गर्नु है त साथीहरू। ल त साथी, यताउता गरेर होइन अब दिउँसो चार्ज पनि गरियो, सुलो चार्जै गरियो है, गरेर अनि अहिले चाहिँ यहाँ म एयरपोर्टतिर आइपुगेको थिएँ। 835को टिप थियो, लगभग 9 किलोमिटर थियो अनि 835 थियो, 900 रुपियाँ दिनुभयो। उहाँ चाहिँ अब बाहिर जानु लाउनु भएको छ। उहाँलाई धेरै धेरै शुभ यात्रा, राम्रोसँग जानुहोस्, कमाएर आउनुहोस् है। अनि अहिले चाहिँ म यता एयरपोर्टतिर एकछिन यसो बसिरहेको छु। ट्याक्सीको लाइन हेर्न सक्नुहुन्छ है। अब जताततै ट्याक्सी ट्याक्सी छ है, यता पनि ट्याक्सी देख्न सक्नुहुन्छ। अब जानु पर्ला जस्तो छ, जाम लाग्यो, टिप छैन यहाँबाट साथीहरू। अब लाग्छु है, अब यहाँ बसेर काम छैन। मामा आउनुभयो जस्तो छ, सिटी फुक्दै है। लाग्यो छोरो, ट्याक्सीको काम यस्तो छ साथीहरू। साथीहरूले आएर ट्याक्सी लिने भन्नुहुन्छ, सम्झेर बुझेर लिनुहोस्, नलिनु भन्दिनँ म है। यस्तै छ कमाइ धमाइ साथीहरू। टिप आयो, उठाइदिन्छु म, कहाँनिर हुनुहुन्छ होला। फाइनल साथीहरू, यहाँ तलबाट चाहिँ मैले टिप उठाइसकेको छु है। अब लिन जाँदैछु, 430 रुपियाँको 5 किलोमिटर छ है। उहाँलाई फोन गरेको, म भित्र आउनु पर्दैन, बाहिर हाइवेमै आउँछु भन्ने कुरो गर्नुभयो। अनि ओके ठिकै छ, ढिला नगर्नु भन्नुभएको छ। अब ल गएर म मान्छे ट्याक टुक टुक ट्याक उठाएर अनि बडाङ बुडुङ हिँड्छु है। अब यस्तै छ, अब कमेडी भन्छन्, कमेडी त्यति आउँदैन मलाई है। अब यस्तै हो, अब पाटापुट्टा जानेको बोलेर निकालेर गर्नेछु। भिडियो हेर्दै गर्नु है त साथीहरू। ल त साथीहरू, फेरि पनि मेरो यहाँ टिप लगाइसकेको छ है। यहाँ 455 को यता कालीमाटीतिर जाने, यहीँबाट ठ्याक्कै लाएर अहिले चाहिँ लगभग 7 किलोमिटर देखाएको छ है साथीहरू। म यहाँबाट टिप उठाएर जाँदैछु साथीहरू। ल त भिडियो हेर्नुहोला है। अब यस्तै छ काम, अब नभएको होइन, भइरहेको छ है साथीहरू। अब काम गर्नुपर्छ, काम गरेपछि काम भइहाल्छ साथीहरू। अहिले चाहिँ म यता बालुवाटारतिर छु है। एयरपोर्टबाट बालुवाटारतिर लिएर आएको थिएँ। उहाँले 430 थियो, 500 रुपियाँ दिनुभयो। गफ पनि गर्दै आइयो है, राम्रो कुरो पनि मजाको गफ पनि भइयो। अब जाउँ, अब गएर टिप फेरि उठाउँ होइन, मान्छे उठाउँ, अनि त्यसपछि चट्ट लाएर हामी लाग्नुपर्छ है त साथीहरू। भ्लग हेरिदिइरहनु भएको छ, साथ दिइरहनु भएको छ, कमेन्ट गर्नु है। कमेन्ट कहाँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, विदेश स्वदेश होइन। हाम्रो विदेशमा दुःख गर्ने दाजुभाइ, म नि विदेशमै दुःख गरेको हो, तपाईँहरूलाई थाहा छ होला। पुरानो पुरानो भिडियोहरूमा मैले विदेशको पनि देखाएको छु साथीहरू। अब यस्तै छ साथीहरू, म मान्छे यहाँ पुग्न लागिसकेँ, अब नजिकै छ मान्छे है। म यहाँबाट मान्छे उठाउँछु, अनि त्यसपछि कालीमाटी साइडतिर जान्छु, त्यहाँबाट कताको टिप उठ्छ है। आज चाहिँ अहिले कति बज्यो, 6 7:55 भयो। म 2 घन्टा 3 घन्टा जति रेस्ट गरेको थिएँ है। अहिले चाहिँ 7000 जति भइसकेको छ साथीहरू, 7000 जति भइसकेको छ। मैले अफलाइन पनि गर्छु है, अहिले कालो नम्बर आइसकेको छ, अफलाइन टिपहरू पनि लाग्छ म चोकतिर बस्दाखेरि। अनि आज पनि जाने आउने टिपै पाएको थिएँ है, जाने आउने ठाउँहरू यताउता सबै मैले त्यस्तो गरेको छु। ल साथीहरू, म यहाँ पुगिसकेँ ठ्याक्कै है, अब अहिले भेट्नेछु।